विश्रामपछि स्वागत छ। अब हामी बाँकी समाचारमा विशेष कुराकानीका रूपमा जुट्दैछौँ। आज हामीसँग नेपाली राजनीतिमा खास गरिकन यो तरङ्गित अवस्था रहिरहेको छ। पछिल्लो समय अस्तव्यस्त रूपमा नेपाली राजनीति अगाडि बढिरहँदाखेरि पटक पटक यो अस्तव्यस्तताबाट जुट्दै उठ्दै फुट्दै गरेको एउटा पार्टी विवेकशील साझा पार्टीका सन्दर्भमा कुराकानी गर्न जुटिरहेका छौँ र नेपाली राजनीतिमा राजनीतिक दल फुट्ने र जुट्ने प्रक्रियालाई खासै नौलो रूपमा लिइँदैन। यो निकै चलेको एउटा परम्परा जस्तै गरी अगाडि बढिरहेको छ, संस्कृति जस्तो गरी अगाडि बढिरहेको छ। तथापि यो बीचमा भए गरेका प्रक्रियाहरू जसरी बढ्छन् ती प्रक्रियालाई चाहिँ संस्कृतिभन्दा पनि कुसंस्कृत रूपबाट चाहिँ अगाडि बढ्यो भन्दाखेरि फरक पर्दैन। यसअघि पनि फुटेर जुटेको विवेकशील साझा पार्टी अहिले पनि फुटको सङ्घारमा छ भन्दा त्यति फरक पर्दैन। यसै विषयमा कुराकानी गर्न विवेकशील साझा पार्टीका प्रवक्ता हाम्रो स्टुडियोमा हुनुहुन्छ र शरदराज पाठकलाई यस विषयमा जानकारी गराइदिन हुनका लागि निवेदन गर्दै स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब यो नेपाली राजनीतिमा जे जे हुन्छ त्यो सबै गलत भइरहेको छ, हामी यो फरक किसिमको सुरुवात गर्छौँ भनेर यहाँहरूको पार्टी सुरुवात भएको थियो। निकै उत्साहका साथ मत पनि प्राप्त गरेको थियो, भलै नेतृत्वमा पुग्न नसकेको होस्। तथापि अब आजको अवस्थालाई हेर्ने हो भनेदेखि यो भद्रगोलको प्रोपोगान्डा बीचमा अर्को एउटा सदस्य थपिएको भन्दा बढी खासै केही प्रगति होला जस्तो देख्न सक्ने अवस्था रहेन। यसको कारण के हुन गयो?
स्वाभाविक रूपमा जुन खालको चासो, चिन्ता र सरोकार तपाईँले व्यक्त गर्नुभयो त्यो आम सरोकार हो। हामीले हाम्रा पछिल्ला पार्टीभित्र देखिएका केही घटनाक्रमहरूले यो खालको चिन्ता आशा गरेको राजनीतिक पार्टीभित्र किन यस्तो भइरहेछ भनेर देखिनु स्वाभाविक हो। यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। अब जहाँसम्म टुटफुटको तपाईँले अघि पृष्ठभूमिमा भन्नुभयो, म अलिकति स्पष्ट पारौँ। हुन त यो टेलिभिजनमा आएर पार्टीको विचार, दृष्टिकोण, भिजन, एजेन्डाका बारेमा मजाले जमेर छलफल गर्नुपर्ने हो, तर भइदिन्छ के भने सानो सानो घटनाहरूलाई पनि अलिकति समाजै तरङ्गित हुन्छ अनि मिडियामा पनि त्यसको प्रभाव देखिन्छ। अहिले भएको चाहिँ के हो भने विवेकशील साझा पार्टी एकपटक फुटेको हो, त्यो धेरै अगाडि हो। चुनाव गएको चुनावमा हामीले राम्रो, तपाईँले अघि भन्नुभयो, देशभरिबाट 2,12,000 मत प्राप्त गऱ्यौँ। बागमती प्रदेशको प्रदेश सभामा 3 जना माननीय साथीहरू हुनुहुन्छ। त्यसपछि केही बिचमा मतान्तर भयो र विवेकशील साझा पार्टीको एकता टेक्न सकेन, विभाजन भयो।
हजुर
तर त्यसलाई हामीले मनन गऱ्यौँ र विभाजन हुनु गल्ती भयो, किनभने नेपाली राजनीतिले, नेपाली समाजले, नेपाली नागरिकहरूले जुन खालको अपेक्षा विवेकशील साझा पार्टीसँग राख्नु भएको छ यो टुक्रिएर पुरा हुँदैन, त्यसलाई सच्याउँ भनेर हामीले सच्यायौँ। अब अहिले भएको के हो भनेर भन्नुहोला भने पार्टीहरू गतिशील हुन्छन्। जसरी राष्ट्रका सामु विभिन्न एजेन्डाहरू आउँछन्, विभिन्न दृष्टिकोणहरू बन्छन्, ती एजेन्डालाई, मुद्दालाई हेर्ने दृष्टिकोण, त्यसै गरी गतिशील राजनीतिक पार्टीको एजेन्डालाई हेर्ने दृष्टिकोण पनि स्थिर हुँदैन। हो, केही विषयमा स्थिर हुनुपर्छ, तर कतिपय यस्ता चलायमान विषयहरू, खास गरी हाम्रो भौगोलिक अवस्थिति, भूराजनीतिदेखि लिएर हाम्रो आर्थिक मामिलादेखि लिएर कैयन चिजमा पार्टीले नयाँ दृष्टिकोण अङ्गीकार गर्नुपर्ने हुन्छ। अहिले विवेकशील साझा पार्टीले खास गरी अध्यक्ष रविन्द्र मिश्रले विचारभन्दा माथि देश मार्ग परिवर्तन भन्ने जुन दस्तावेज ल्याउनु भयो, त्यसको मूलभूत रूपमा छोटोमा भन्दाखेरि सङ्घीयता खारेज गरौँ, यो आर्थिक रूपले पनि बोझिलो भयो र यो भूराजनीतिक दृष्टिकोणले पनि नेपालको भौगोलिक अखण्डता, स्वाभिमानका लागि त्यति उपयुक्त उचित विषय छैन, यो विवादित, बढ्दो रूपमा विवादित पनि छ, त्यसैले यसलाई खारेज गरौँ र स्थानीय तहलाई पुनर्संरचना गरौँ र बलियो बनाऊँ र प्रदेश तह खारेज गर्दाखेरि जुन बजेट तपाईँको बचत हुन्छ, त्यो बजेटलाई शिक्षा, स्वास्थ्य जुन आधारभूत रूपमा गुणस्तरीय नागरिकलाई त्यो गुणस्तरीय शिक्षा र स्वास्थ्य दिनका लागि त्यो बजेटले ठुलो भूमिका खेल्छ, करिब 10% राष्ट्रिय बजेटको भन्ने प्रस्ताव गर्नुभयो। एउटा कुरा पार्टीले अङ्गीकार गर्यो र धर्मनिरपेक्षता चाहिँ नि कहाँबाट आयो, कहाँबाट आयो र जनअभिमत लिनुपर्छ यस्तो यस्तो विवादित मुद्दाहरूमा।
हजुर,
हो, केही चासोहरू छन्, तर जनअभिमतलाई कुल्चिएर सिरानी मुनि राखेर गर्ने हो।
यो टेबल टक नभएको विषय आएको हो। एकाएक रविन्द्र मिश्रले यो विषय घुसाउनु भएपछि चाहिँ विवादका कुराहरू सुरु हुन थालेका हुन्।
संविधान पार्टीभित्र पर्याप्त छलफल हुनुपर्ने थियो, तर पार्टीमा कस्तो किसिमको समीकरण बन्यो भने एकजना संयोजक जो अर्को विवेकशील नेपाली दलको नेतृत्व गरेर आउनु भएको थियो, उहाँले पार्टीमा यो विषयलाई अध्यक्षको विचारलाई, कुन राजनीतिक दलमा यस्तो हुन्छ जहाँ अध्यक्षको विचार राख्न निषेध हुन्छ, विचार आउँछ, छलफल हुन्छ, तपाईँको विचार हाम्रो पार्टीका लागि उपयुक्त हो कि होइन भन्ने थलो पार्टीभन्दा बाहिर कहाँ हुनसक्छ, तर त्यो निषेध गरियो। त्यसपछि उहाँले सार्वजनिक रूपमा सार्वजनिक गर्नुभयो, किनभने व्यक्तिको विचार हरेक व्यक्ति आफ्नो विचार बोकेको हुन्छ, सार्वजनिक गर्नुभयो। त्यसपछि पार्टीमा अलिकति मतान्तर सृजना भएपछि उहाँहरू दुईजना बीच बेमेल भयो र तपाईँहरू दुईजनाको बेमेलले पार्टी अनिर्णयको बन्दी भन्न सक्दैन। पार्टीको केन्द्रीय समिति छ, केन्द्रीय समितिले अब छलफल गर्छ, निर्णय गर्छ भनियो र तत्कालीन विवेकशील नेपाली दलका अब अहिले के भ्रम छरिएको छ भने मलाई दुःख लाग्छ आफ्नो पार्टीको बारेमा यसरी आउँदाखेरि, तर तत्कालीन विवेकशील नेपाली दलका 65 जना केन्द्रीय सदस्यहरू जो एकतामा आउनुभयो उहाँहरूमध्ये अहिले मिलनजीको पक्षमा कतिजना हुनुहुन्छ? 12 जना, 15 जना, बाँकी सबै अध्यक्षको यो प्रस्तावको पक्षमा हुनुहुन्छ, पार्टीले अङ्गीकार गरेको प्रस्तावको पक्षमा हुनुहुन्छ। अनि उहाँ बाहिर गएर भ्रम फैलाउँदै हुनुहुन्छ पार्टीले पेलेर लग्यो भनेर। तपाईँको दुई
तर संयोजक जस्तो व्यक्तित्वसँग कुराकानी नहुनु अनि एकीकृत रूपमा जसरी सुरु सुरुमा भनिन्छ नि अरू पार्टीहरूमा चाहिँ त्यस्तो किसिमको अभ्यास छ, अभ्यस्त छन् उनीहरू तिनै विषयमा, जो नेतृत्वमा छ, जो शीर्ष तहमा छ, उसैले जे भन्छ त्यो कुरा हमा हलाएर जानुपर्छ भन्ने खालको, यदि त्यस्तै खालको परिपाटी हुन्थ्यो भनेदेखि उहाँ पनि चुप लाग्नुहुन्थ्यो होला मिलनजी। त्यो कुराको उहाँले यो हदसम्म हामी यो गर्न सक्दैन, यो कुरा गर्नु हुँदैन भनेर भन्न सक्ने वातावरण पनि दिलाइएन भन्ने कुराहरू आएको छ नि बाहिर।
हामी कहाँ त त्यस्तो आयो र छैन नि। भएको के हो भने पटक पटक तपाईँ पार्टीको केन्द्रीय समितिमा आउनुहोस्, अध्यक्ष पनि आउनुहोस्, संयोजक पनि आउनुहोस्, फरक विचारलाई पनि पार्टीमा, यो पार्टीमा उत्तिकै सम्मान छ र फरक मत राख्ने शैली चाहिँ त्यो उद्दण्ड र अराजक शैली होइन। जब नयाँ पुस्ताको राजनीति गर्छु भन्ने, नयाँ युगको युवाको राजनीति गर्छु भन्ने चाहना राख्नु एउटा कुरा, तर त्यो अनुसारको कार्यशैली, त्यो अनुसारको व्यवहार, त्यो अनुसारको चालचलन देखाउन सक्नु फरक कुरा, जुन चिज अब दुःखका साथ भन्दा मिलनजीले देखाउन सक्नु भएन र उहाँले पार्टीको केन्द्रीय समिति बैठकमा लगातार अनुपस्थित हुनुभयो। उल्टै पार्टीले पार्टीका 2/3 भन्दा बढी झन्डै 80% केन्द्रीय सदस्यले अङ्गीकार गरेको जुन एन्डोर्स गरेको डकुमेन्ट छ, त्यो डकुमेन्टमा हुँदै नभएका कुराहरूलाई मिडियामा गएर अथवा सार्वजनिक सञ्चार माध्यममा अथवा पब्लिक फोरमहरूमा, सोसल मिडियामा प्रयोग गरेर दुष्प्रचार गर्नुभयो र कतिपय बेलामा व्यक्तिगत चरित्र हत्याको कुराहरूसम्म गर्ने उहाँले दुष्प्रयत्न गर्नुभयो। त्यसलाई त हेर्नुहोस्, पार्टी भनेको विधि विधान पद्धतिले चल्ने चिज हो, त्यसलाई कुनै एउटा पद्धतिमा लगेर निर्णय गर्नुपर्ने थियो।
हजुर,
पार्टी अगाडि बढ्यो र जुन चिज उहाँलाई हामीले पटक पटक भन्यौँ, अझै पनि मौका छ, पार्टीको महाधिवेशन हुन्छ, महाधिवेशनसम्म सुन्दर ढङ्गले आफ्नो फरक विचार लिएर जानुहोस्। पार्टीभित्र तपाईँ जब आफ्नो विचारलाई ठुलो दायरामा स्वीकार हुने बनाउन सक्नुहुन्न, तपाईँले आफ्नो आफ्नो विचार कति मतलब के भने त्यो विचार कति सङ्कुचित रहेछ कि अथवा मैले राख्ने शैली मिलेन कि भनेर त्यो त तपाईँले सेल्फ रिफ्लेक्ट गर्ने एउटा तपाईँलाई बहाना पनि हो नि भनेर भन्यौँ।
पार्टी निर्माण भएको धेरै वर्ष भएको छैन, सम्भवतः नेपालकै सबैभन्दा कान्छो पार्टीकै रूपमा अगाडि बढ्दै गरेको छ।
नयाँ नयाँ पार्टी छन्, तर अब धेरै आशा गरिएको पार्टी हिसाबले
नयाँ पार्टीहरू छन्, तथापि जसरी आशा गरिएको निर्वाचनमा गइसकेको हिसाबले कुराकानी गर्दाखेरि पनि, तर अब यो पार्टीभित्रको सिद्धान्त र नीतिमै यसरी बेमेल भइसके पछाडि यो पार्टीको भविष्य तपाईँहरू अझै सुदृढ बनाउन सक्ने अपेक्षा गर्न सक्नुहुन्छ?
यो पार्टीको नीति, पार्टीले लिएको लाइन सिद्धान्तमा ठुलो बेमेल छैन। म यो पनि स्पष्ट पारौँ, तपाईँले राम्रो प्रश्न सोधिदिनु भयो। पार्टीमा कुनै पनि पार्टी मलाई देखाइदिनुहोस् जहाँ महत्त्वपूर्ण राजनीतिक मुद्दाहरूमा सबै पार्टी कमिटीभित्र अथवा पार्टीका आम सदस्यबीच एकमत भएको होस्, त्यस्तो अभ्यास त लोकतान्त्रिक परिपाटीमा हुँदैन, होइन?
त्यसैले त नयाँ पार्टी चाहिएको थियो। तपाईँहरू नयाँ रूपमा आउनु भएको भनेकै अरू जे छन् छन् तिनीभन्दा हामी फरक भएर आउँछौँ भनेर पो आउनु भएको त।
हामी फरक भनेको चाहिँ के हो भने त्यो फरकपनलाई हामी कसरी मिलाएर लिएर जान्छौँ अथवा फरक मतको व्यवस्थापन कसरी गर्छौँ भन्ने सुन्दर ढङ्गले हामीले देखाउन खोज्यौँ। किनभने जिम्मेवार बोध गर्ने राजनीतिक दलका रूपमा पार्टीको संस्थापन पक्ष भन्नुहोस् अथवा पार्टीको अध्यक्षको लाइन समातेको हामी साथीहरूले भन्नुहोस्, इन्डोर्स गरेको साथीहरूले भन्नुहोस्, हामीमा त्यो जिम्मेवारी बोध थियो।
हजुर
बाहिर गएर अनर्गल प्रचारबाजी गर्ने थिएन। तर तपाईँ नै भन्नुहोस्, 80% झन्डै साथीहरू केन्द्रीय समितिको 80% साथी एकातिर बस्ने, केही साथीहरूको विमति छ, त्यो विमतिलाई उहाँहरूले पार्टीभित्रको बैठकमा राख्ने, महाधिवेशनमा लिएर जाने कि सडकमा लिएर जाने अथवा तपाईँको मिडिया सार्वजनिक सञ्चार माध्यममा लगेर अनर्गल प्रचारबाजी, सञ्चार माध्यममा जानु खराब कुरा होइन, किनभने यो त पार्टी नै पब्लिक पार्टी हो, यसका कुरा पुग्नुपर्छ।
हजुर,
तर कस्तो भने त्यो राजनीतिक वैधता प्राप्त कुरा गर्नुपर्छ। कुरा गर्ने मैले अहिले तपाईँसँग बोलिरहेको कुरा भोलि मलाई कसैले बाहिर बोलाएर तपाईँले भनेको चिजमा फ्याक्ट चेक गरौँ है, तथ्य जाँच गरौँ है भन्यो भने मैले आँखामा आँखा जुदाएर ल हेर्नुहोस्, यो मैले बोलेको चिज यो डकुमेन्टको यति पृष्ठमा छ, यो यहाँनिर बोलेको हुँ भनेर मैले भन्न सक्नु पऱ्यो नि।
त्यति नभन्ने त्यो इमानको राजनीति होइन।
अब यो अन्तिम विकल्प तपाईँहरूले अपनाउनु भएको हो, जुन मिलनजीलाई चाहिँ लेटर हेड नै प्रयोग गर्न नदिने, साधारण सदस्य समेतबाट पनि निष्कासित गरिसक्नु भएको छ।
हामीले गर्ने जुन सुसंस्कृत राजनीति
यो अन्तिम विकल्प थियो, मिलेर जान सक्ने अवस्था थिएन।
धेरै लामो प्रयत्न गरियो। हेर्नुहोस्, पार्टी एक प्रकारले भन्ने भने अनिर्णयको बन्दी पनि बन्यो, पार्टी निर्णय गरेर अगाडि बढ्यो। त्यसका बावजुद पनि हामीले उहाँलाई पटक पटक समानान्तर गतिविधि बन्द गरिदिनुहोस्, समानान्तर गतिविधि न तपाईँको हितमा छ, किनभने युवा पुस्ताको सम्भावना बोकेको राजनीति गर्ने व्यक्ति, मिलनजीसँग मेरो पोलिटिकल डिफ्रेन्सेस छ, तर म उहाँलाई सम्भावना बोकेको व्यक्ति होइन भन्दिनँ। उहाँसँग पनि एउटा सर्टेन उहाँ चुनावमा प्रतिस्पर्धा गरेको व्यक्ति, काठमाडौँको उहाँको क्षेत्रले राम्रै मत दिएर अगाडि तपाईँ राजनीतिमा अगाडि बढ्नुहोस् भनेर प्रेरित गरेको व्यक्ति, तर आज उहाँको जुन किसिमको कार्यशैली छ र उहाँले पार्टीभित्र जसरी प्रस्तुत हुनुभयो, जुन किसिमको शैली उहाँले अपनाउनु भयो, त्यो नयाँ राजनीतिको शैली होइन भनेर धेरैले उहाँलाई डिसमिस गरे। पार्टीभित्र हामीले पटक पटक अनुरोध गऱ्यौँ, उहाँ लगायत साथीहरू जो जो असन्तुष्ट हुनुहुन्थ्यो अथवा फरक मत राख्नुहुन्थ्यो, उहाँहरूलाई हाँसी हाँसी तपाईँहरूको फरक मतले यो पार्टीभित्र लोकतन्त्रको जहाँ जबसम्म तपाईँको मतैक्य हुन्छ त्यहाँनिर मत विभाजन गर्नै परेन, पार्टी त्यही दिशामा अगाडि बढ्छ। तर जहाँनिर डिफ्रेन्सेस हुन्छ नि, मत विभाजनको बाटोबाटै त्यसलाई सर्ट आउट गर्ने अथवा त्यसको निर्णय लिने हो, हामीले त्यही गरियो। अब उहाँहरूले होइन अल्पमतले भनेको चिज चाहिँ नि सबै ठिक, अनि झन्डै 80% साथीहरूले भनेको चिज चाहिँ नि सर्वथा गलत हो, हामीले भनेको चिजअनुसार, हामीले भनेको कुराअनुसार पार्टी अगाडि बढ्न खोज्छ भनेर दाबी गरेर समानान्तर गतिविधि गर्नुभयो भने तपाईँ नै मलाई भनिदिनुहोस्, एउटा पार्टीले जिम्मेवार राजनीतिक दलले पटक पटक मौका दिँदा नरोकिएपछि उहाँहरूले त्यो किसिमको समानान्तर गतिविधि जारी राखेपछि गर्ने के हो?
मलाई अब यो कुरा भनिदिनुहोस्, मैले तपाईँको पर्सेप्सनलाई बुझेँ। अब यहाँहरूको विचार, यहाँहरूको पछिल्लो मुद्दा एजेन्डाहरूलाई हेर्ने हो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग लगभग मेल खाने किसिमको तयारी यहाँहरूले गरिरहनु भएको छ। यो तयारी अघिल्ला दिनमा एकताको सम्भावना सूत्रमा बाँध्न सक्ने अवस्थाबाट अगाडि बढ्न खोज्दै गरेको अवस्था हो यो, जुन कुरालाई चाहिँ मिलनजीले अपनाउन सक्नु भएन।
होइन, मिलनजीको कुरा फरक हो। मिलनजीले अनर्गल प्रचारबाजी गरिरहनु भएको छ। हिजो तपाईँकै टेलिभिजनमा नै आउनुभयो अरे, मैले अहिले भर्खर बाहिर अफ the record कुराकानीमा सुने, अनि उहाँले त यो पार्टीलाई यो पार्टीले राजतन्त्रको एजेन्डा बोक्यो, राज संस्था ल्याउन खोज्यो भनेर भन्नुभयो अरे। मैले त्यो कुरा भलै सुनेको छैन।
संघीयताको खारेजीका कुराहरू छन्, राजतन्त्रका कुराहरू छन्, मुद्दा एउटै भएपछि विषय बाँधिन्छ भन्ने कुरामा फरक विचार आउँदैन नि।
सङ्घीयताको खारेजी गर्नु भनेको म तपाईँलाई भनौँ, यो यस्तो किसिमको विकृत भाष्य बनाइएको छ नेपालमा। हामी विकृत वामवाद भनेर खुब भन्ने गर्छौँ, तपाईँले सुन्नु पनि भएको होला। यो खास गरी कस्तो हुन्छ भने आफ्नो किसिमको भाष्यलाई पुष्टि गर्न र स्थापित गर्न अनेक कुतर्कको सहारा लिइन्छ। एउटा व्यक्ति लोकतन्त्रवादी हुँदा हुँदै पनि सङ्घीयता खारेजीको पक्षमा उभिन सक्छ। अहिले के गरिएको छ भने सङ्घीयता आर्थिक रूपमा यति बोझिलो भएको छ। तपाईँले आजको पत्रिकामा कान्तिपुरमा पनि ठुलो समाचार छ, झन्डै ठुलो सङ्ख्यामा सांसदहरू मन्त्री बनिसके होइन।
होइन, यो विषय उठान भइरहेकै छ, तथापि पनि
अब यो हामीले त कैयन कुराहरू भनेका छौँ होइन, त्यहाँ जलस्रोतको कुराहरू छ, भूराजनीतिक परिस्थितिका कारण सीमाङ्कनमा देखिएका त्यो राजनीतिक स्वार्थहरूले यो मुलुक द्वन्द्वको बाटोमा अगाडि बढ्छ। हेर्नुहोस्, यो त आर्थिक रूपले त टाट पल्टिन्छ पल्टिन्छ, हाम्रो सामर्थ्यले भ्याउँदैन। यावत कुराहरू गरेका छौँ जुन चाहिँ डकुमेन्टमा छ, अहिले म दोहोऱ्याउन चाहन्न। त्यसो भन्नु भनेको लोकतन्त्र विरोधी हुने होइन। लोकतन्त्रको जगमा लोकतन्त्रको ढाँचाभित्रै बसेर पनि तपाईँ सङ्घीयता भनेको त एउटा मोडलको कुरा हो। तपाईँ लोकतन्त्रवादी भएर पनि सङ्घीयताको विरोध गर्न सक्नुहुन्छ। धर्मनिरपेक्षतामा मेरो मत सुन है, म कुनै विदेशी अदृश्य शक्तिले लादिदिएको एजेन्डा स्वीकार गर्न सक्दिनँ। देशको शक्तिको स्रोत, निर्णयको स्रोत, महत्त्वपूर्ण राजनीतिक मुद्दाहरू नागरिकको तहमा गएर निर्णय गरिनुपर्छ भनेर तपाईँले भन्नु भनेको तपाईँ अलोकतन्त्रवादी, लोकतन्त्र विरोधी हो। भोलि तपाईँलाई पनि आफ्नो मत राख्नु मन लाग्छ, तपाईँले जनमत भनेर टेलिभिजनमा देखाउनुहुन्छ नि समाचारमा, किन गर्नुहुन्छ? जनमतको कत्रो भ्यालु छ? तपाईँले भनेको चिजभन्दा पब्लिकले भनेको चिज भनेर त्यो इस्टाब्लिस गर्न कति सजिलो, पब्लिकले के भनिरहेछ भनेर।
तर तपाईँहरूले यो पछिल्लो समय, यो पहिला त संघीयता खारेजीका यस्ता विषयहरू तपाईँहरूले प्रवेश गराउनु भएको थिएन। पछिल्लो समय जसरी विषय आए, अब कुनै एजेन्डाहरू चाहिँ हाम्रो उदाहरणीय हुन सक्दैनन्। अबको जनताको चासो र चिन्ता भनेको जनमत अनुसार अगाडि बढ्ने हो र जनमतमा चाहिँ फेरि पनि राजा र हाम्रो यो संघीयता खारेजीको मुद्दा चाहिँ हामीले उठायौँ भनेदेखि हामी पनि केही अगाडि बढ्न सक्छौँ, शीर्ष तहसम्म पुग्न सक्छौँ, होइन भने गाह्रो छ पार्टी माथि उठ्नलाई भनेर यो मुद्दालाई अवलम्बन गर्नुभयो।
त्यो राजा भन्ने प्रश्नलाई म अहिले पनि बुझाउन सकेन छु, माफी चाहन्छु, फेरि दोहोऱ्याउँछु। विवेकशील साझा पार्टीले कहीँ कतै राजा ल्याउनुपर्छ भनेर भनेको छैन।
हामीले भनेको चिज के हो भने हामीले धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गरौँ, नागरिकलाई निर्णय गर्न दिउँ।
हिन्दू धर्म गरौँ, संघीयता खारेजी गरौँ।
कोही नेता विशेषले दुई चारजनाले कोठे बैठकमा गरेर गरेको निर्णय संविधान बनाउँदा जुन जनमत सङ्कलन गरियो नि त्यो पोकोलाई एकातिर थन्क्याउने, नखोल्ने, नागरिकको अभिमत नसुन्ने अनि तीन चारजना नेताले गरेको निर्णय चाहिँ मुलुकले मानिदिनु पर्ने, यो विधिसम्मत भएको छैन।
हजुर,
त्यसलाई मानाउने भन्ने हो, ल मानौ मैले मानिदिएँ तपाईँले मानिदिनु भयो भने नि देशको आम नागरिकले मान्छन्? मान्दैन। एक दिन ठुलो अप्रिय स्थिति आउन सक्छ कि नागरिक हाम्रो मतै सुनिँदैन, कस्तो लोकतन्त्र हो? लोकतन्त्र भन्ने आवरणमा लोकतन्त्र भन्ने, तर हाम्रो विचार नसुन्ने र हामीलाई पेलेर लिएर जाने भन्ने अहिले मैले भनिरहेको कुरा होइन। हेर्नुहोस्, यो 4 वर्षमा हामीले गाउँ गाउँ जाँदाखेरि हामीले कैयन अन्तर्क्रिया गर्दाखेरि नागरिकको ठुलो चित्त दुखाइ छ, ठुलो गुनासो छ कि र तदर्थ हिसाबले यसलाई टालटुल गर्न खोजियो।
अपेक्षा धेरै थियो।
अब यो जनमत सङ्ग्रहबाट सधैँका लागि, किनभने आर या पार गरिदिउँ, त्यसपछि त सधैँका लागि यो विषय हुन्छ। र सङ्घीयता त खारेज गर्नुपर्ने त हामीले होइन, जसले सङ्घीयताको वकालत गरे सुरुमा उनीहरू वाक्कदिक्क छन्, दलहरूले मुख फोड्न सकेका छैनन्। तर सङ्घीयताको वकालतकर्ता स्वतन्त्र व्यक्तिहरूले सुन्दर कन्सेप्ट हो, म पनि भन्दिनँ सङ्घीयता खराब कन्सेप्ट हो, तर हाम्रो देशका लागि
हजुर, यदि राजाको विषय राजावादीहरूले उठान नगर्ने हो भने तपाईँहरूसँग उहाँहरूको एकता अथवा उहाँहरूसँग तपाईँहरूको एकता हुन सक्ने भयो, पार्टी अलि ठुलो बन्छ नि त्यसो भएपछि।
होइन। सुशासनको मुद्दामा हामी जोसुकैसँग पनि सहकार्य गर्न सक्छौँ। हामीले कल्याणकारी लोकतन्त्र स्थापनाको कुरा गरेका छौँ। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, नागरिकलाई निःशुल्क शिक्षा र स्वास्थ्य गुणस्तरीय र निःशुल्क रूपमा देशका 77 जिल्लाका नागरिकले समान हैसियतको, समान स्तरको शिक्षा पनि पाउनु पर्यो, स्वास्थ्य पनि पाउनु पर्यो। आज तपाईँ अस्पताल बिरामी भएर जाँदाखेरि तपाईँले घरखेत बेच्नुपर्ने अवस्था छ। राज्यले जुन अघि संघीयताको मैले अघि कुरा गरेँ नि, प्रदेश तह खारेज गर्दाखेरि 10% बजेट बचत हुन्छ, त्यसलाई शिक्षामा लगाइदिउँ, स्वास्थ्यमा लगाइदिउँ। गुणस्तरीय नागरिकको गुणस्तरीय शिक्षा पाउँदाखेरिको क्वालिटी एजुकेसनले कस्तो किसिमको भनौँ न तपाईँको जनशक्ति उत्पादन गर्छ। आज देशमा कोही बस्न चाहिरहेको छैन, किनभने हामीले उत्पादन गरेको जनशक्तिहरू त्यो किसिमको दक्ष हुन सकेको छैन। सार्वजनिक शिक्षामा हामीले लगानी गर्नै सकेको छैन, त्यो लगानी पुग्छ।
हजुर, मेरो अब हजुर,
अब जहाँसम्म राजतन्त्रवादी शक्तिहरूसँग हाम्रो सहकारी एकताको कुराहरू गर्नुभयो, यो अहिले स्पेकुलेसन मात्रै हो। धेरैले अब सुशासनवादी राजनीतिक दलहरूसँग तपाईँहरू किन नमिल्ने भनेर हामीलाई प्रश्न गरेका छन्, तर आधारभूत तहमा हामी कल्याणकारी लोकतन्त्रको कुरा गर्छौँ। लोकतन्त्रको फ्रेमवर्कभित्र रहेर हामीले जे जे भने, मैले यो तपाईँलाई अलिकति ल्याइदिएको पनि छु, पछि अध्ययन पनि गर्नुहुन्छ। हामीले स्थापना गर्न खोजेका मुद्दाहरू होइन र यो देशको स्वाभिमानको मुद्दाहरू छ, देशलाई शिरमा राखेर अगाडि बढ्नुपर्छ। अदृश्य बाह्य शक्तिहरूको प्रभावले सेटिङ गरेको एजेन्डाले यो मुलुक अगाडि बढ्न सक्दैन भन्ने जुन हाम्रो छ। अब त्यो मुद्दामा कोही अब विगतमा राजा चाहिन्छ भनेको शक्ति होस् अथवा राज संस्थाको वकालत गर्दै गरेको शक्ति होस्, होइन यो मुद्दा पो ठिक रहेछ भनेर छोडेर आउँछ भने हामी त उदारतापूर्वक उहाँहरूसँग सहकार्य गर्न तयार छौँ। तर विवेकशील साझा पार्टी म फेरि पनि दोहोऱ्याएर भन्छु, आजको बिन्दुमा कहीँ कतै तपाईँले डकुमेन्टमा देखाइदिनु भयो, हामीले बोलेको चिजमा राजाको, राजतन्त्रको, राज संस्थाको वकालत गरेको देखाइदिनु भयो भने म मेरो राजनीतिक जीवनमाथि नै ठुलो प्रश्न चिन्ह उठेको मान्छु। त्यति चाहिँ मेरो चुनौती भयो। जसले तपाईँको टेलिभिजनमा आएर कि हाम्रा केही साथीहरूले यो अनर्गल प्रचारबाजी गरिरहनु भएको छ, उहाँहरूका लागि पनि मेरो चुनौती भयो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र खास गरिकन विवेकशील साझा पार्टी जुन जुन मुद्दाहरूमा सम्बोधन गर्छौँ हामी, जुन विषयवस्तु अरूले उठाउन सकेनन् ती विषयवस्तुमा उठान गर्छौँ। साँच्चै एउटा विवेकशील पार्टीका रूपमा, साझा पार्टीको रूपमा जनताका विषयवस्तुहरूलाई उठान गर्छौँ भन्ने नियतका साथ अगाडि बढेको थियो। त्यो नियत पुरा होस् भन्ने हाम्रो पनि कामना रहेको छ। यहाँहरूलाई शुभकामना पनि छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा म एउटा छोटो अहिले आउने पुस 21 गते जुन पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको सन्दर्भ पारेर हामी नागरिकहरूसँग एकाकार गर्न, हाम्रा मुद्दा सुनाउन, नागरिकका कुरा सुन्न हामी महाकालीदेखि मेची, महाकाली मेची एकता यात्रा गर्दैछौँ।
मेची महाकाली, हजुर
होइन, हामीले महाकालीबाट सुरु गर्छौँ, पुस 27बाट सुरु गर्छौँ र शहीद दिवस माघ 16 गतेसम्म झापामा गएर अन्त्य गर्छौँ।
हजुर।
त्यो 20 दिनको यात्रा जुन हाम्रो छ त्यो बेलामा हामी विभिन्न जिल्लामा जान्छौँ र नागरिकहरूको कुरा सुन्छौँ, नागरिकहरूलाई आफ्नो कुरा सुनाउँछौँ। र यो के भने विचार आफ्नो आफ्नो तहमा छ, तर जातीय, लैङ्गिक विभिन्न दृष्टिकोणले यो तपाईँको सम्बन्ध, हार्दिकता, नागरिक नागरिक बिचको त्यो एउटा समभावको त्यो धागो छ नि, त्यसलाई खुकुलो बनाउने प्रयास विभिन्न शक्ति केन्द्रहरूबाट अथवा जानी नजानी कैयन राजनैतिक दलहरूले गर्नुभएको छ। त्यो हुनु हुँदैन।
र देशलाई शिरमा राखेर अगाडि बढ्नुपर्छ भन्ने जुन हाम्रो विचार छ, त्यो विचार अगाडि लैजान हामी त्यो यात्रा गर्दैछौँ। म तपाईँको टेलिभिजन मार्फत यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण हाम्रा शुभेच्छुक दर्शकवृन्द सबैलाई के अनुरोध गर्छु भने त्यो यात्राको क्रममा हामीलाई प्रतीक्षा गर्नुहोला, हामीसँग अन्तर्क्रिया गर्न आउनुहोला, तपाईँको विचार सुन्न, हामीले उठाएका मुद्दा सही छन् छैनन् भन्ने त्यही बेलामा एक्सप्रेस गरिदिनु होला। हामी कहीँ मनन गर्नुपर्ने ठाउँ छ भने हामी त्यो पनि गर्न तयार छौँ। यहाँलाई यो मौका र अवसरका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई फेरि पनि धन्यवाद। दर्शकवृन्द, हामीले यति बेला कुराकानी गऱ्यौँ शरदराज पाठकसँग। उहाँ प्रवक्ता रहनुभएको छ विवेकशील साझा पार्टीका। खास गरिकन नेपाली राजनीतिमा राजनीतिक फुट्ने र जुट्ने अभियान एउटा किसिमले अगाडि बढिरहेको हुन्छ। ती कारणहरू विभिन्न रूपमा अगाडि बढिरहेका हुन्छन्, तथापि मिल्न सक्ने अवस्था रहेसम्म एउटै उद्देश्य लिएर अगाडि बढेका सहयात्रीहरू मिलुन् भन्ने हाम्रो अभिप्राय मात्रै हो। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
समाचारको साथमा।
गर्वै।